आज तपाईँको तालुमा कपाल छैन, आ मोला ठट कपाल चाहियो भन्नुभयो, बेलुका जानुभयो, ट्रान्सप्लान्ट गराउनु भयो, बिहान उठ्दा कपाल आयो। मलाई केटा बन्दा बन्दा झ्याउ लाग्यो, होइन नि दाजु, केटी बनाऊ भने बेलुका गएँ, केटी बनेर आएँ। यो विज्ञान शिक्षाको कारण भएको होइन। पुस्तौँ पुस्तादेखि हाम्रा पुर्खाले पुज्दै आएको चन्द्रमाका माथि आज मानिसले पाइला चाल्यो, यो पनि विज्ञान शिक्षाकै कारण भएको हो महोदय। तर विडम्बना, जुन धरतीमा उभिएर म यो कुरा गर्दैछु, आज त्यही माटोमा हाम्रो देशको सरकारले निकै लज्जास्पद ढङ्गले कुल बजेटको 1% भन्दा पनि कम विज्ञान शिक्षाको प्रवर्धन र अनुसन्धानको लागि भनेर छुट्याएको छ। र म आजको आफ्नो वक्तृत्व कलामा यो भाषण मात्र होइन, आह्वान हो, हामी सबै नागरिक यसको विरुद्ध उठ्नुपर्छ भनेर भन्न चाहन्छु। म एउटा कुरा जानिराखौँ महोदय, विज्ञान शिक्षा बिना समृद्ध बनेको समृद्ध समाज मैले चाहिँ अहिलेसम्म देखेको छैन। देख्नु भएको छ भने एउटा देशको नाम भनिदिनुहोस् जहाँ विज्ञान शिक्षाको प्रवर्धन भएको छैन र त्यो विकसित भएको होस्। विज्ञान शिक्षा बिना नवप्रवर्तन आउँदैन महोदय। अस्ति भर्खरै हाम्रो प्रदेश युवा परिषदले वक्तित्व कलाको कार्यक्रम राख्यो, युवा र नवप्रवर्तन। एउटा कुरा बुझिराख्नुपर्छ, नवप्रवर्तन युवाले गराउने हुन्, युवा विज्ञान शिक्षाकै कारण रहन्छन् र विज्ञान शिक्षा नभएपछि नवप्रवर्तन हुँदैन र जुन ठाउँमा नवप्रवर्तन हुँदैन महोदय, त्यो ठाउँमा विकास कहिल्यै पनि आउन सक्दैन, त्यसको आशै नगरे हुन्छ।